हेलो विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुलाई चाहिँ स्वागत छ यस युट्युब च्यानल डिफरेन्ट लर्निङ क्लासेसमा। आजको यस भिडियोमा कक्षा 6 को एकाइ 9 अन्तर्राष्ट्रिय सम्बन्ध, समसामयिक घटना र सूचना प्रविधि लिएर आएको छु। यसमा 5वटा पाठहरू छ, यहाँ हेर्न सक्नुहुन्छ। ढिलो नगरिकन भिडियोलाई सुरु गरौँ। पाठ 1, नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध अभ्यास। प्रश्न नम्बर 1, अन्तर्राष्ट्रिय सम्बन्धको परिचय दिनुहोस्। अन्तर्राष्ट्रिय सम्बन्ध भनेको विश्वका विभिन्न राष्ट्रहरू बीचको आपसी सम्बन्ध, सहयोग, आदान प्रदान र कूटनीतिक व्यवहार हो। यस्ता सम्बन्ध दुई राष्ट्रबीच वा धेरै राष्ट्रबीच हुन सक्छ। यसबाट राष्ट्रहरूले एक आपसमा व्यापार, शिक्षा, संस्कृति, प्रविधि र सुरक्षा जस्ता क्षेत्रमा सहकार्य गर्छन्। प्रश्न नम्बर 2, परराष्ट्र नीति भनेको के हो? प्रश्न पार्नुहोस्। परराष्ट्र नीति भनेको कुनै पनि देशले अन्तर्राष्ट्रिय स्तरमा आफ्नो सम्बन्ध, व्यवहार र नीति कसरी चलाउने भन्ने बारेमा बनाएको मौलिक सिद्धान्त र योजना हो। नेपालको परराष्ट्र नीतिको मुख्य आधार संयुक्त राष्ट्र सङ्घको घोषणापत्रमा रहेको सिद्धान्त, पञ्चशील अनि गुटनिरपेक्षताको नीति, राष्ट्रिय स्वतन्त्रताको सम्मान, सार्वभौमिकता र परस्परमा हस्तक्षेप नगर्ने नीति हो। प्रश्न नम्बर 3, नेपालको दौत्य सम्बन्ध कायम भएको पहिलो र पछिल्लो राष्ट्रको मितिसहित नाम उल्लेख गर्नुहोस्। त यहाँ पहिलो राष्ट्र, नेपालको सबैभन्दा पहिलो दौत्य सम्बन्ध संयुक्त अधिराज्य युनाइटेड किङडमसँग सन् 1816मा सुगौली सन्धिपछि भएको हो। अनि पछिल्लो चाहिँ यो पाठ्यपुस्तकको समयअनुसार यो उत्तर फरक हुन सक्छ। हालसम्मको जानकारी अनुसार नेपालको भर्खरै दौत्य सम्बन्ध कायम भएको राष्ट्रहरूमध्ये इजरायल हो, जुन सन् 2020मा भएको हो। पाठ 2, नेपालको विकासमा अन्तर्राष्ट्रिय सहयोग। यसको अभ्यासको पहिलो प्रश्न, नेपालको विकासमा भारतबाट भएका सहयोगहरूको सूची बनाउनुहोस्। त भारतबाट के के सहयोग भएछ भने महाकाली नदीमा पनि बिजुली आयोजना, अनि सुनौली, वीरगञ्ज, विराटनगर, नेपालगञ्ज जस्ता सीमावर्ती क्षेत्रमा सडक निर्माण, त्रिभुवन विश्वविद्यालय अनि बिरला इन्स्टिच्युट अफ टेक्नोलोजी जस्ता शैक्षिक संस्थाहरूको निर्माण, स्वास्थ्य सेवा तथा शिक्षाको लागि छात्रवृत्ति प्रदान गर्ने, आपतकालीन समयमा राहत सामग्री उपलब्ध गराउने। प्रश्न ख, चीन नेपालको विकासको महत्त्वपूर्ण दात्री राष्ट्र हो, यस भनाइले पुष्टि गर्नुहोस्। चीन नेपालको विकासको एउटा महत्त्वपूर्ण दात्री राष्ट्र हो, किनकि चीनले नेपालमा अर्नीको राजमार्ग, पोखरा विश्वविद्यालय, सिभिल सर्भिस अस्पताल जस्ता ठुला आधारभूत संरचनाहरू निर्माण गर्न मद्दत गरेको छ। नेपालमा सडक, पुल, सुरुङ जस्ता यातायात चाहिँ प्रोजेक्टहरूमा चीनले सहयोग गर्छ। चीनले नेपाललाई व्यापार, प्रविधि, शिक्षा र स्वास्थ्य जस्ता क्षेत्रहरूमा पनि सहयोग गर्ने गर्छ। प्रश्न नम्बर ग, नेपाल र जापानबीच कहिले द्वैत सम्बन्ध भएको थियो? नेपाल र जापानबीच सन् 1956 सेप्टेम्बर 1 का दिन द्वैत सम्बन्ध कायम भएको थियो। प्रश्न घ, अमेरिकाको सहयोगमा भएका विकासका कार्यक्रमहरूको सूची तयार गर्नुहोस्। अमेरिकाको सहयोगमा भएका विकासका कार्यक्रमहरू युएसएड यानि कि United State Agency for International Development मार्फत शिक्षा, स्वास्थ्य र कृषि क्षेत्रमा सहयोग, अनि मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC मार्फत सडक र ऊर्जा संरचनामा विकास, अनि पिस कर्प्स कार्यक्रम मार्फत नेपाली शिक्षक तथा स्वास्थ्यकर्मीहरूलाई सहयोग, विद्यार्थीहरूलाई छात्रवृत्ति प्रदान। पाठ 3, सूचना प्रविधि अभ्यास। प्रश्न 1, सूचना प्रविधि भनेको के हो? सूचना प्रविधि भनेको कम्प्युटर, इन्टरनेट र दूरसञ्चार जस्ता उपकरणहरूको प्रयोग गरेर सूचनाहरूको सङ्ग्रह, प्रशोधन, भण्डारण, साटसाट र प्रयोग गर्ने प्रविधि तथा प्रक्रिया हो। प्रश्न नम्बर 2, सूचना प्रविधिका साधनहरूको सूची बनाउनुहोस्। सूचना प्रविधिका साधनहरूमा चाहिँ computer, mobile phone, internet, television, radio, tablet, printer, scanner. प्रश्न नम्बर 3, तपाईँले सूचना प्रविधि अन्तर्गत कुन कुन उपकरणहरू प्रयोग गर्नुहुन्छ? यहाँ मैले उपकरण गर्नेमा चाहिँ यहाँ mobile phone, computer, internet, television यी कुराहरू छ। अब प्रश्न नम्बर 4, सूचना प्रविधिका फाइदाहरू लेख्नुहोस्। सूचना प्रविधिका धेरै फाइदाहरू छ, यहाँ मैले लेखिदिएको छु, तपाईँहरू लेख्न सक्नुहुन्छ। पाठ 4, सामाजिक सञ्जालको उचित प्रयोग अभ्यास। प्रश्न, साइबर अपराध भनेको के हो? साइबर अपराध भनेको कम्प्युटर, इन्टरनेट, मोबाइल जस्ता डिजिटल उपकरणहरूको दुरुपयोग गरेर गरिने गैर कानुनी कार्य हो। यसको लक्ष्य व्यक्ति, समाज वा सरकारलाई आर्थिक, मानसिक वा सामाजिक नोक्सानी पुर्याउने हुन्छ। प्रश्न 2, साइबर अपराध अन्तर्गत कुन कुन अपराध पर्छन्? साइबर अपराध अन्तर्गत यी अपराधहरू पर्छन्: अरूको खाता ह्याक गर्ने, अरूको व्यक्तिगत जानकारी चोर्ने, दुरुपयोग गर्ने, अश्लील सामग्री सार्वजनिक गर्ने, गोप्य तस्बिर वा भिडियो अरूलाई पठाएर ब्ल्याकमेल गर्ने, फर्जी इमेल वा सन्देश पठाएर पैसा ठग्ने, कम्प्युटर भाइरस हाल्ने। प्रश्न नम्बर 3, साइबर अपराध गरेमा के सजाय हुन्छ? साइबर अपराध गरेमा देशको कानुन अनुसार जरिवाना तथा कारावास जस्ता सजाय हुन सक्छ। सजायको मात्रा अपराधको गम्भीरतामा निर्भर गर्छ।
प्रश्न 4, हामीले आफ्नो व्यक्तिगत सूचना कसरी सुरक्षित गर्न सक्छौँ? आफ्नो व्यक्तिगत सूचना यसरी सुरक्षित गर्न सकिन्छ। सोसियल मिडियामा, यानि कि सोसल मिडियामा आफ्नो ठेगाना, फोन नम्बर, जन्ममिति जस्ता सार्वजनिक नगर्ने, बलियो र गोप्य पासवर्ड प्रयोग गर्ने, कसैलाई भन्न नदिने, अज्ञात व्यक्तिबाट आएका लिङ्कमा क्लिक नगर्ने, यी जस्ता कुराहरूमा सावधानी अपनाउनु पर्छ। प्रश्न 5, सूचना प्रविधिक साधनको प्रयोगमा होसियारी अपनाउँदा हुने फाइदा 4 बुँदामा लेख्नुहोस्। यसका फाइदामा साइबर अपराधबाट जोगिन सकिन्छ, आफ्नो व्यक्तिगत जानकारी चोरी हुनबाट बचाउन सकिन्छ, कम्प्युटर र मोबाइलमा भाइरस लाग्नबाट चाहिँ रोक्न सकिन्छ, डिजिटल उपकरणहरूको लामो समयसम्म प्रयोगसँग चलाउन सकिन्छ। पाठ 5, समसामयिक गतिविधि। यसको प्रश्न नम्बर 1, समसामयिक गतिविधि भनेको के हो? समसामयिक गतिविधि भनेको हालै घटेका वा चलिरहेका महत्त्वपूर्ण घटना, समाचार, विषयवस्तु र सामाजिक, आर्थिक, राजनीतिक कुराहरू हुन्। यस्ता घटनाहरूको तत्काल प्रभाव समाजमा पर्छ। प्रश्न नम्बर 2, तपाईँको समुदायमा घटेका कुनै 5वटा समसामयिक घटनाहरूको सूची तयार गर्नुहोस्। मैले यहाँ लेखिदिएको छु, तपाईँहरू यसलाई चाहिँ आफ्नो हिसाबले मिलाउन सक्नुहुन्छ। प्रश्न 3, नेपालमा विगत 6 महिना अघिदेखि हालसम्म घटेका समसामयिक घटनाहरूको सूची बनाउनुहोस्। यहाँ अब नेपालमा चाहिँ विगत घटेका चाहिँ स्थानीय तह निर्वाचन सम्पन्न भयो, परीक्षाको नतिजा प्रकाशित भयो, नयाँ बजेट प्रस्तुत भयो, कुनै प्राकृतिक प्रकोप, बाढी पहिरोहरू आएको, कुनै यस्ती कुराहरू लेख्न सक्नुहुन्छ। प्रश्न 4, कोभिड-19ले तपाईँको समुदायमा पारेको प्रभाव लेख्नुहोस्। कोभिड-19ले चाहिँ मेरो समुदायमा परेको प्रभाव चाहिँ यहाँ मैले चाहिँ नकारात्मक प्रभाव, सकारात्मक प्रभाव सब मैले लेखिदिएँ। तपाईँहरू आफ्नो हिसाबले चाहिँ तपाईँको समुदायमा के कस्तो प्रभाव पर्यो, यो एउटा चाहिँ उदाहरण मात्र इक्जाम्पल हो, यही आधारमा लेख्न सक्नुहुनेछ। यदि यो भिडियो राम्रो लागेको छ भने लाइक अवश्य गरिदिनु होला, धेरैभन्दा धेरै चाहिँ आफ्नो साथीहरूमा सेयर गर्नुहोला र कोही नयाँ साथी हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिचिदिनु होला। हस्, धन्यवाद, thank you.